नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मानव जीवनको रक्षाका लागि बनाइएका एन्टिबायोटिक औषधि अभिशाप बन्दै एन्टिबायोटिकको गलत प्रयोगका कारण सन् 2050 सम्म 1 करोडको मृत्यु हुने आकलन। नेकपा एमाले संसदमा भन्यो 3 मन्त्रीको राजीनामा बटम लाइन। बालकुमारी घटनाको छानबिन आयोगले सरकारलाई बुझायो प्रतिवेदन, संसदमा बुझाउन माग। नेपाल राष्ट्र बैंकले बैंकहरू सुरक्षित रहेको बताए पनि नागरिकहरू अझै ढुक्क हुने अवस्था छैन। बैंकहरूमा सुशासनको समस्या, तथ्याङ्क र सरकारवाला निकायबीच मत भिन्नता। रुस युक्रेन युद्ध चलिरहँदा आजबाट अमेरिकाले लगायो 500 भन्दा बढी रुसी कम्पनीमाथि प्रतिबन्ध। रुसको सैनिक उद्योग संरचना र कम्पनीमाथि प्रतिबन्धको लक्ष्य। र इराकमाथि शानदार जित निकाल्दै नेपाल वाफ महिला फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन, पूरा गरिन् 48 खेलमा 50 गोल। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक 11 बजेबाट सुरु भएको थियो। नेकपा एमाले लगायत विपक्षी दलका सांसदहरूले 3 जना बहालवाला मन्त्रीको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध पारेका छन्। सभामुख देवराज घिमिरेले 15 मिनटका लागि संसद बैठक स्थगित गरेका छन्। 15 मिनटपछि पुनः बैठक बस्ने गरी उनले जानकारी दिएका छन्। अब बाँकी समाचार। मानव जीवनको रक्षाका लागि आविष्कार गरिएका एन्टिबायोटिक औषधि पछिल्लो समय अभिशाप जस्तै बन्न थालेका छन्। एन्टिबायोटिकको जथाभावी सेवनले प्रभावविहीन बन्दै गएका हुन्। चिकित्सकको परामर्श बिना यस्ता औषधिको प्रयोग बढ्नु डरलाग्दो विषय बनेको छ। विश्वमा एन्टिमाइक्रोबियल अर्थात् एन्टिबायोटिक औषधिको दुरुपयोग बढ्दा साइलेन्ट महामारी तीव्र गतिमा फैलिएको छ। नेपालमा एन्टिमाइक्रोबियल बारे पूर्ण ज्ञान नहुँदा यो समस्या दैनिक रूपमा बढ्दै गएको हो। नेपालमा 70% मानिसले कडा खालको एन्टिबायोटिक औषधि सेवन गर्ने गरेको अध्ययन अनुसन्धानले देखाएको छ। नेपालमा चिकित्सकको सिफारिस बिना 28%ले एन्टिबायोटिक औषधि किनेर खाने गरेको पाइएको छ। 22%ले एन्टिबायोटिक औषधि सेवन गर्दा गर्दै बीचमै खाना छाड्ने अर्थात् पूरा मात्रा नखाने गरेको तथ्याङ्क छ। सामान्य स्वास्थ्य समस्याहरूमा क्लिनिकल र प्रयोगशाला परीक्षण बिना एन्टिबायोटिकको सेवन, समय अवधिसम्म पूर्ण मात्रा एन्टिबायोटिक नखानु, कम गुणस्तरका एन्टिबायोटिकको प्रयोग गर्नु जस्ता थुप्रै समस्याले गर्दा एन्टिबायोटिक प्रभावविहीन बन्न थालेका छन्। मनपरी रूपमा हुने गरेको सेवनले मानिस, वातावरण र जनावरको स्वास्थ्यमा गम्भीर असर पर्न थालेको भन्दै यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
कुखुराहरूमा चाहिँ के गरिन्छ भने एन्टिबायोटिक्स पहिले दिएर ग्रोथ प्रमोटर गर्यो भने इन्फेक्सन हुँदैन र कुखुराहरू बाँच्छ र लामो समयसम्म ग्रोथ गराउन सकिन्छ भने कुखुरामा एन्टिबायोटिक युज गर्ने। त्यस्तै गरी नै अरू भेटनरी उहरूमा पनि यसलाई उ गर्न सकिन्छ। युज गर्ने भन्दा नि मिसयुज चाहिँ डर भयो कि हजुरको अनि त्यो भयो। त्यस्तै गरी एग्रिकल्चरहरूमा पनि अब त्यो धान बालीहरू नष्ट हुन्छ भनेर त्यसोमा चाहिँ एन्टिबायोटिक्सहरू प्रयोग गरिने गरेको छ। र ह्युमन साइडमा पनि अब एन्टिबायोटिक्सहरू चाहिँ प्रेसक्रिप्सन ड्रगमा पर्छ। यो खानको लागि चाहिँ खास डक्टरको प्रेसक्रिप्सन जरुरी हुन्छ। र अहिलेसम्म पनि नेपालमा रेगुलेटरी रुलहरू भए पनि प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्न सकिएको छैन। त्यो गर्न गाह्रो पनि छ।
अनधिकृत रूपमा खुलेका औषधि पसल तथा इजाजत बेगरका स्वास्थ्य कर्मीहरूबाट सिफारिस एन्टिबायोटिकको बिक्री वितरण नियन्त्रण हुन नसक्दा समस्या बढ्दै गएको छ। मानिसले ब्याक्टेरिया, ढुसी, परजीवी, भाइरस जस्ता सूक्ष्म जीवनाशक वा प्रतिरोधक एन्टिबायोटिक लगायतका प्रतिजैविक औषधिहरूको अधिक जथाभावी प्रयोग वा दुरुपयोग गर्नाले सूक्ष्म जीवहरूले त्यस्ता औषधि विरुद्ध लड्ने क्षमता सहितको औषधिले काम नगर्ने स्वरूपमा विकास हुने अवस्था अर्को डरलाग्दो पक्ष हो।
एन्टिबायोटिक चाहिँ एउटा म्याजिक नै थियो जसले चाहिँ रिभोल्युसन लिएर आयो हाम्रो हेल्थ केयर सिस्टममा। तर पछि बिस्तारै के भयो भने एन्टिबायोटिक्सहरू बाठा हुँदै गए। उनीहरू स्मार्ट के गर्नु थाल्यो भने जुन कारणले गर्दाखेरि एन्टिबायोटिक्सहरूले चाहिँ त्यो जुन केमिकल सब्सट्यान्स उसलाई मार्न सक्थ्यो त्यसमा उनीहरूले आफूमा परिवर्तन ल्याउन सक्यो। त्यो परिवर्तन लिएर आएपछि त्यो ब्याक्टेरिया त्यो एन्टिबायोटिक्सले चाहिँ पछि गएर शरीरमा काम नगर्ने भयो।
एन्टिबायोटिक औषधि विभिन्न किसिमका हुने भएकोले सम्बन्धित रोगको परीक्षण बिना प्रयोग गर्नु हुँदैन। सबै एन्टिबायोटिक औषधि सबैका लागि उपयुक्त नहुन सक्छ। बच्चामा पनि एन्टिबायोटिक औषधिले असर पार्ने भएकोले निकै ख्याल गर्नुपर्ने हुन्छ।
HIV AIDS र मलेरियाबाट भन्दा बढी एन्टिबायोटिक रेसिस्टेन्सका कारण मानिसहरूको मृत्यु भइरहेको छ। विश्व स्वास्थ्य संगठनले एन्टिमाइक्रोबियल रेसिस्टेन्सको कारण सन् 2050 सम्ममा विश्वमा करिब 1 करोड मानिसको मृत्यु हुने आकलन गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले दादुरा रुबेलाको संक्रमणको जोखिमलाई दृष्टिगत गरी यही फागुन 13 देखि चैत्र 7 गतेसम्म जाजरकोट र पश्चिम रुकुम बाहेकका 75 जिल्लामा खोप अभियान सञ्चालन गर्दैछ। अभियान अन्तर्गत काठमाडौँ जिल्लाका 5,97,305 जना बालबालिकालाई खोप लगाइने वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर भुवन पौडेलले जानकारी दिए। उनले ती बालबालिकालाई 1670 खोप केन्द्रबाट खोप लगाइने बताए। पहिले विद्यालयलाई नै खोप केन्द्र बनाउने र खोपको अन्तिम दिन ओडा कार्यालयमा रहेका स्वास्थ्य संस्थामा खोप लगाइने उनले बताए। बिहान 10 देखि दिउँसो 4 बजेसम्म खोप अभियान सञ्चालन हुनेछ। यस्तै 51 जिल्लाका 9 महिनादेखि 5 वर्षसम्मका बालबालिका खोप अभियानमा सहभागी हुनेछन्। काठमाडौँ महानगरपालिकामा 2,50,000 बालबालिका छन्। काठमाडौँ जिल्लाका 10 स्थानीय तहमा शङ्खरापुर, कागेश्वरी मनहरा, गोकर्णेश्वर, दक्षिणकाली, नागार्जुन, टोखा, तारकेश्वर, बुढानीलकण्ठ, चन्द्रागिरी र किर्तिपुरमा फागुन 13 गतेदेखि र काठमाडौँ महानगरपालिकामा यही फागुन 16 गतेदेखि 29 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। खोप अभियानमा 332 स्वास्थ्यकर्मी र 3001 जना स्वयंसेवक परिचालन गरिनेछ। भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति संक्रमित 21 जिल्ला तथा काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर गरी 24 जिल्लामा 9 महिनादेखि 15 वर्षमुनिका र 51 जिल्लामा 9 महिनादेखि 5 वर्षमुनिका बालबालिकालाई खोप लगाइनेछ। काठमाडौँ दादुरा रुबेलाको अति संक्रमित जिल्ला हो। यो 9 महिनादेखि 15 वर्षमुनिका सबै बालबालिकालाई लगाइने खोप हो। गत वर्ष काठमाडौँ जिल्लामा दादुरा रुबेला फैलिँदा 225 जना संक्रमित र 1 जनाको मृत्यु भएको थियो। गत वर्ष 19 जिल्लामा यो महामारीका रूपमा फैलिएको थियो। नेकपा एमाले बालकुमारी घटनाको छानबिन आयोगले सरकारलाई बुझाएको प्रतिवेदन संसदमा बुझाउन माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सचिव योगेश भट्टराईले बालकुमारी घटनाको नैतिक जिम्मेवारी गृहमन्त्री नारायण काजी श्रेष्ठले लिनुपर्ने बताएका छन्। उनले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको कारणले घटना भएको प्रतिवेदनमा उल्लेख भइसकेपछि पनि झन्डा हल्लाएर हिँड्न नमिल्ने बताए।
यो छानबिन समिति मात्रै होइन, छानबिन आयोग भनेको छ। बालकुमारी घटना छानबिन आयोग 2080 नेपाल सरकारले बनाएको आयोग भनेको कस्तो अवस्थामा बनाइन्छ हामी सबैलाई थाहा छ। त्यस कारणले आयोगले जब मन्त्री दोषी छ भनिसकेपछि त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा, फेरि पदमा बस्ने कुरा नैतिक हिसाबले हुँदै हुँदैन। यो हामी फेरि पनि जोड दिन चाहन्छौँ।
उनले तीन मन्त्रीको विषयमा प्रधानमन्त्रीले संसदमा जानकारी गराउनु पर्ने माग गरेका छन्।
को को तानिन्छन् टेरामेक्समा? लेखा समितिले छानबिन गर्न अख्तियारलाई भनेको छ, छानबिन हुँदै जाला, भोलि न्यायिक निरूपण हुँदै जाला, तर मन्त्री बालवाला मन्त्री चाहिँ नि झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाने अनि फेरि छानबिनलाई पनि अगाडि बढाउने हो भने त्यो छानबिन प्रक्रिया प्रभावित हुन्छ। त्यसकारण छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढाउन आजका स्वास्थ्य मन्त्रीजी हिजोको काण्डमा अब फेरि स्वास्थ्य मन्त्रीको हिसाबले बस्न मिल्दैन, उहाँको राजीनामा हाम्रो पनि भनाइ हो सभामुख महोदय।
प्रधानमन्त्री र अर्थमन्त्री मात्र होइन, नियामक निकाय राष्ट्र बैंकले समेत नेपालका बैंकहरू सुरक्षित रहेको भन्दै ढुक्कले कारोबार गर्न आग्रह गर्दै आएका छन्। यता बैंकहरूको खराब कर्जा भने पछिल्लो 10 वर्ष यताकै सबैभन्दा उच्च देखिएको छ। त्यसमा पनि पछिल्लो समय बैंकहरू डुब्न लागे भन्ने हल्लाले नागरिकलाई त्रसित बनाएको छ। तथ्याङ्क हेर्दा नेपालको बैंकिङ क्षेत्रको स्थिति कस्तो छ त?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको समग्र आर्थिक स्थिति सुधारोन्मुख रहेको भन्दै सार्वजनिक कार्यक्रमहरूमा छाती फुलाएर भाषण गर्ने गर्छन्। यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पनि देशको आर्थिक अवस्था सुधार्न आफू सफल भएको दावी गर्न पछि पर्दैनन्।
देश ठुलो आर्थिक सङ्कटको छेउमा भएको तहको चिन्ता आम जनता, बुद्धिजीवी, अर्थशास्त्री, विज्ञ सबैमा पनि थियो गत साल। आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु, अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ।
ओलीजीको पाला त्यसबाट अगाडि दिँदै थपिँदै थपिँदै चाँगिँदै चाँगिँदै समस्याको पहाड थियो, त्यसलाई एक झक्काले त्यो समस्याहरू हटाउन सक्ने अवस्था थिएन। त्यसलाई बिस्तारै बिस्तारै अलिअलि गर्दै पन्छाउँदै पन्छाउँदै अगाडि बढ्न परेको कुरा पनि देशैभरिबाट जम्मा हुनुभएका प्रतिनिधि महासमितिका सदस्य साथीहरूसँग हामी कुन अप्ठ्यारोमा काम गरिराखेका छौँ भनेर मैले निवेदन गर्न खोजेको हो।
प्रधानमन्त्री र अर्थमन्त्रीले यसो भनिरहँदा के साँच्चै देशको आर्थिक अवस्था सुधारिएकै हो त? यसो हो भने पछिल्लो समय नेपालका बैंकहरूको विषयमा किन प्रश्न उठिरहेको छन् त? के देशको आर्थिक अवस्थाको बारेमा उच्च ओहदामा बसेका प्रधानमन्त्री र अर्थमन्त्रीले नै ढाँट्ने काम गरिरहेका छन्? 2071 साल यता बैंकहरूको तथ्याङ्कलाई हेर्ने हो भने यो आर्थिक वर्षमा बैंकहरूको खराब कर्जा निकै बढेको छ। 2071 असारमा 2.93% खराब कर्जा थियो। यसरी बैंकको खराब कर्जा 2072 सालसम्म करिब 2% को हाराहारीमा रहेकोमा त्यस यता केही वर्ष बैंकहरूको खराब कर्जामा सुधार आएको देखिएको थियो। 2079 सालको मध्यान्तरसम्म स्थिर रहेको अवस्थामा 2079 को अन्तिममा एकाएक बैंकहरूको खराब कर्जा बढेर 3.23% पुग्यो। अहिले 2080 को अन्तिममा आइपुग्दा खराब कर्जा बढेर 3.63% पुगेको छ। यो स्थिति हेर्दा पक्कै पनि बैंकहरूको खराब कर्जा निकै बढेको छ। तर नेपाल राष्ट्र बैंकको आन्तरिक मापदण्डको आधारमा 5% सम्म खराब कर्जाहरूलाई सामान्य रूपमा लिने गरेको छ। राष्ट्र बैंकका अनुसार अहिले विदेशी विनिमय सञ्चित सुविधाजनक छ। 12.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विनिमय सञ्चित छ। बैंकहरूसँग पर्याप्त तरलता रहेको दावी छ। राष्ट्र बैंकको मापदण्ड अनुसार बैंकहरूको तरलता 20% हुनुपर्छ। अहिले बैंकहरूसँग 30% तरलता छ। अहिले पनि निक्षेपकर्ताले निक्षेप लिन चाहेको खण्डमा सजिलै निक्षेप दिन सक्ने स्थितिमा भएको राष्ट्र बैंकको दावी छ।
निक्षेपकर्ताले निक्षेप माग्न आएको बेलामा ब्याङ्कहरू सजिलै निक्षेप चाहिँ दिन सक्ने, आफ्नो रकम ब्याङ्क ग्राहकले निकाल्न सक्ने अवस्था छ। त्यो सुविधाजनक अवस्था छ। लिक्विडिटी सहज छ, पुँजी पर्याप्तता अनुपात पर्याप्त छ, त्यो भनेको सल्भेन्सी पोजिसन बलियो छ। ब्याङ्कहरूलाई हामीले कर्जा निक्षेप अनुपात 90% सम्म पुर्याउन सक्नुहुन्छ भनेका छौँ, अहिले 80% छ। र ब्याङ्कहरूसँग कर्जा दिने स्पेस पनि रहेको अवस्था छ।
बैंकहरूको पुँजी पर्याप्तताको अनुपात 12.48% छ। राष्ट्र बैंकको मापदण्ड अनुसार न्यूनतम 11% हुनुपर्छ। पछिल्लो समय हेर्ने हो भने बैंकहरूमा सुशासनमा समस्या देखिएको छ। राष्ट्र बैंकले तोकेको भन्दा विपरीत पुँजी जाने बित्तिकै राष्ट्र बैंकले सम्बन्धित बैंकलाई हस्तक्षेप गरी निगरानी बढाउने तयारी राष्ट्र बैंकले गरेको छ।
हामीले तोकेको भन्दा तल उनीहरूको पुँजी जाने बित्तिकै हामीले उनीहरूलाई डिभिडेन्ड बाँड्न रोक्छौँ, करेक्टिभ एक्सनमा लैजान्छौँ। उनीहरूले तरलता हामीले तोकेको भन्दा तल जाने बित्तिकै त्यसमा हामीले थप उनीहरूलाई केही आफ्नो के गर्नुपर्ने नियामकीय व्यवस्था छन्, क्यापिटल चार्ज भनेर भन्छौँ, थप पुँजी उनीहरूले जुटाउनु पर्ने अथवा अनिवार्य नगद अनुपात नपुर्याउँदा उनीहरूलाई जरिवाना लाग्ने यस्ता व्यवस्थाहरू छँदैछन्। र सुशासनको कतै समस्या केही देखियो भने हाम्रा सुपरिवेक्षकीय निगरानीहरूलाई हामीले बढाउँछौँ र तदनुरूप हाम्रो राष्ट्र बैङ्क ऐनमा भएको, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार उनीहरूलाई हामीले कारवाही गर्न सक्छौँ, गर्छौँ, गरिरहेका छौँ। त्यो नियमित रूपमा भइरहेको छ।
अहिले सामाजिक सञ्जालमा एनआइसी एसिया बैंकका बारेमा निकै टिक्का टिप्पणी भइरहेको छ। बैंकले पनि आफ्ना केही शाखा बन्द गर्नका लागि नेपाल राष्ट्र बैंकलाई परिपत्र गरेकै हो। एनआइसी एसिया बैंकभित्र कर्मचारी बीचको आन्तरिक खटपट तथा बैंकको खराब कर्जाका कारण बैंक शिथिल भएकै देख्न सकिन्छ।
यस्ता विषय बाहिर आएपछि बैंकबाट निक्षेप झिक्नेको संख्या पछिल्ला दिनमा निकै बढेको छ। तर नेपाल राष्ट्र बैंक, प्रधानमन्त्री तथा अर्थमन्त्री स्वयं ढुक्क भएर बैंकमा कारोबार गर्न भनिरहेका छन्। तथ्याङ्क र सरकारवाला निकायबीच कुरा बाजिँदा नागरिकहरू भने दोधारमा देखिएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मानव जीवनको रक्षाका लागि बनाइएका एन्टिबायोटिक औषधि अभिशाप बन्दै एन्टिबायोटिकको गलत प्रयोगका कारण सन् 2050सम्म 1 करोडको मृत्यु हुने आकलन। नेकपा एमाले संसदमा भन्यो 3 मन्त्रीको राजीनामा बटम लाइन। बालकुमारी घटनाको छानबिन आयोगले सरकारलाई बुझाएको प्रतिवेदन संसदमा बुझाउन माग। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरू सुरक्षित रहेको बताए पनि नागरिकहरू अझै ढुक्क हुने अवस्था नभएको ब्याङ्कहरू भनाई। ब्याङ्कहरूमा सुशासनको समस्या, तथ्याङ्क र सरकारवाला निकायबीच मतभिन्नता। रुस युक्रेन युद्ध चलिरहँदा आजबाट अमेरिकाले लगायो 500 भन्दा बढी रुसी कम्पनीमाथि प्रतिबन्ध। रुसको सैनिक उद्योग संरचना र कम्पनीमाथि प्रतिबन्धको लक्ष्य। र इराकमाथि शानदार जित निकाल्दै नेपाल वाफ महिला फुटबल च्याम्पियनसिपको सेमिफाइनलमा सावित्रा भण्डारीको कीर्तिमानी प्रदर्शन, पूरा गरिन् 48 खेलमा 50 गोल। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।